लियोनल मेस्सीले यतिबेला अमेरिकामा जादु देखाइरहेका छन्। अमेरिकाको एमएलएस अर्थात् मेजर लिग सकरमा मेस्सीले आफू आबद्ध टिम इन्टर मियामीलाई निरन्तर जिताइरहेका छन्। यसअघि 10 जुलाईमा न्यू इङ्ल्यान्ड रिभोल्युसन विरुद्ध व्यक्तिगत 2 गोल गरी मेस्सीले टिमलाई जिताएका थिए। आइतबार बिहान न्यासभिल विरुद्धको खेलमा पनि चमत्कारी फ्रिकिक गोल गर्दै 38 वर्षे मेस्सीले सबैको ध्यान तानेका छन्। न्यासभिल विरुद्ध उनले 17औं र 62औं मिनेटमा गोल गरेका थिए। न्यासभिलका हानी मुख्तरले 49औं मिनेटमा गोल गरे पनि त्यो जितका लागि पर्याप्त बनेन। बुधबार न्यू इङ्ल्यान्ड रिभोल्युसन विरुद्ध 2 गोल गरेका मेस्सी एमएलएस इतिहासमै लगातार 4 खेलमा मल्टी गोल गर्ने पहिलो खेलाडी बनिसकेका थिए। शनिबार उनले त्यसलाई 5 खेल पुर्याएका छन्। मेस्सीले खेलको 17औं मिनेटमा फ्रिकिक मार्फत इन्टर मियामीका लागि गोलको खाता खोलेका थिए। दोस्रो हाफको सुरुवातमै न्यासभिलले बराबरी गोल फर्काएको थियो, तर 62औं मिनेटमा मेस्सीले विपक्षी गोलकिपरको गल्तीको फाइदा उठाउँदै दोस्रो गोल गर्दै टोलीलाई पूर्ण अग्रता दिलाए। मेस्सीले यो सिजन एमएलएसमा 16 खेलमा 16 गोल गरिसकेका छन्। उनी न्यासभिलका साम सरिजसँग बराबरी गर्दै लिगको शीर्ष गोलकर्ताको सूचीमा उक्लिएका छन्। न्यू इङ्ल्यान्ड रिभोल्युसन विरुद्धको खेलमा मेस्सीले लगातार 4वटा लिग खेलमा 2 वा त्योभन्दा बढी गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान बनाएका थिए। यसपटक उनी ब्राजिलियन फ्रिकिक लिजेन्ड मार्कोस असुन्साओलाई उछिन्दै फुटबल इतिहासमा सर्वाधिक फ्रिकिक गोल गर्ने खेलाडीको सूचीमा चौथो स्थानमा उक्लिएका छन्। फुटबल इतिहासमा सबैभन्दा धेरै फ्रिकिक गोल गर्ने खेलाडीको कीर्तिमानबाट मेस्सी अब 9 गोल मात्र टाढा छन्। नेपाली समय अनुसार आइतबार बिहान भएको खेलमा पेनाल्टी क्षेत्रको छेउमा फाउल भएपछि मेस्सीले फ्रिकिक लिने निर्णय गरे। त्यो मौकालाई मेस्सीले गुम्न दिएनन्। उनले झुक्क्याएर गरेको प्रहार गोलकिपर जो विलिसले रोक्न सकेनन्। यो एउटा शुद्ध र कलात्मक सेट पिस गोल थियो। यो गोलसँगै मेस्सीको कुल फ्रिकिक गोल संख्या 69 पुगेको छ। इन्टर मियामीमा आबद्ध भएपछि मेस्सीले हालसम्म 6 फ्रिकिक गोल गरिसकेका छन्। तीमध्ये 2025को फिफा क्लब विश्वकपमा पोर्टो विरुद्ध गरेको नाटकीय गोललाई क्लबको छोटो इतिहासकै सबैभन्दा प्रभावशाली र ऐतिहासिक क्षण मानिन्छ। न्यासभिल विरुद्ध गरेको गोलसँगै मेस्सीको सूचीमा अर्को गोल पनि थपिएको हो। लियोनल मेस्सीले आफूलाई इतिहासकै महान फ्रिकिक विशेषज्ञहरूमध्ये एकको रूपमा पहिले स्थापित गरिसकेका छन्। गोलको संख्याका लागि मात्र होइन, ती गोलहरू कति महत्त्वपूर्ण क्षणमा आएका थिए भन्नेका लागि पनि हो। तर सबैभन्दा धेरै फ्रिकिक गोल गर्ने खेलाडी बन्ने लक्ष्य अझै टाढा छ। त्यो शिखरमा पुग्न सजिलो छैन। उमेरको हिसाबले उनी खेल जीवनको उत्तरार्धमा छन्, जसले गर्दा अब प्रत्येक फ्रिकिक, प्रत्येक खेल र प्रत्येक क्षण अझै अर्थपूर्ण बन्दै गएका छन्। हालै फ्रिकिक गोलको इतिहासमा शीर्ष 3 स्थान ब्राजिली खेलाडीहरूले ओगटेका छन्। जुनिनो पर्नाम्बुकानो 72 गोलसहित तेस्रो स्थानमा छन्। रोबर्टो डिनामाइट 75 गोलसहित दोस्रो स्थानमा र मार्सेलिनो कारिओका 78 गोलसहित पहिलो स्थानमा छन्। लियोनल मेस्सी अहिले 69 गोलसहित चौथो स्थानमा छन्। उनलाई इतिहास रच्न अब 9 गोल मात्रै चाहिएको छ, तर यो लक्ष्य सजिलो छैन। मेस्सीको पछिल्लो रेकर्ड हेर्ने हो भने सन् 2023मा उनले 5 फ्रिकिक गोल गरेका थिए। 2024मा 1 र 2025मा अहिलेसम्म 3 गोल गरेका छन्। यसै क्रममा 2026को विश्वकप पनि नजिकिँदैछ। त्यसैले उनको खेल तालिका अझै व्यस्त हुँदै गइरहेको छ। त्यसैले उनले बाँकी करियरमा यो अन्तर पूरा गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा अनिश्चित छ। सम्भवतः उनी चौथो स्थानमै रोकिएलान्, तर यो स्थान पनि इतिहासकै सम्मानजनक उपलब्धि हो। तथापि फुटबलका विज्ञहरू भन्छन्, कसैले यो दूरी पार गर्न सक्छ भने त्यो मेस्सी नै हुन्।